अब तपाईँहरूलाई मलाई आशा छ तपाईँहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ, मन पराउनुहुन्छ भन्ने। ल धेरै कुरा नगरिकन ल हेर्न जाउँ है त कुवेतको बलिउड पार्क, यहाँ कुवेतको कस्तो रहेछ भनेर। कतिलाई थाहा हुन्छ, कतिलाई थाहा हुँदैन। थाहा नहुनेहरूको लागि हो, थाहा हुनेहरूले पनि हेर्नु होला। आँखाले हेरेको र क्यामेराले हेरेकोमा धेरै फरक पर्छ है त। कुवेतको फर्मनिया भन्ने ठाउँ। अहिले म चाहिँ हसेबी भन्ने ठाउँबाट 66X, 66X नम्बरको गाडी चढेको छु। यो गाडी फेरि फेरेर म उता जानुपर्छ। यो गाडीमा पनि पुगिन्छ पुग्न त, म अर्कै हिसाबले जान लागेको। बस तपाईँहरूलाई त्यो बलिउड पार्क मात्रै देखाउन जान लागेको हो। कुवेतमा बस्ने मान्छेहरूलाई प्रायः जस्तो थाहा हुन्छ कहाँबाट कसरी जाने भनेर, त्यही भएर त्यो कुरोहरू देखाउन चाहिएन। सिर्फ बाटोको यात्रा र मैले बलिउड पार्क मात्रै देखाउन लाग्यो। अहिले चाहिँ म ठ्याक्कै फर्मनिया भन्ने ठाउँ आइपुग्यो। फर्मनिया भन्ने ठाउँ हेर्नु है त। यही हो फर्मनियाको मार्केट, दुईतिरको। फर्मनिया। आज बिहिबार भएकोले गर्दाखेरि चाहिँ बिहिबारको दिन चाहिँ अलिक जाम हुन्छ, किनकि भोलि शुक्रबार छुट्टी भयो। त्यसैले गर्दा आज बिहिबारको दिन चाहिँ एकदम बेलुका भएपछि बेलुका बेलुका एकदम जाम हुन्छ। जाम स्टार्ट भयो। यही हो फर्मनियाको बजार। तपाईँहरूलाई चाहिँ मैले जाम देखाउनु भन्दा नि मैले फास्ट मोसनमा देखाउन चाहिरहेको छु, तर फास्ट मोसनमा अलिक फास्ट हुन्छ, त्यही भएर मैले यति देखाइरहेको छु तपाईँहरूलाई। अझ राति भएको भए धेरै राम्रो हुन्थ्यो, किनकि झिली र मिली हुन्थ्यो। अहिले दिउँसो भएर त्यति खासै छैन झिलिमिली। यहाँ त्यस्तै हो, सानो गाडी नेपालको जस्तै हो। यहाँ पनि यता रोक्ने उता रोक्ने, यता हाल्ने उता हाल्ने। हजुरहरूले हेरेर इन्जोय गर्नु होला, म धेरै बोलेर डिस्टर्ब गर्न चाहदिनँ। म त कम्पनीमै हो दाइ, अब कम्पनीको बस निस्किन ला, म त्यही बसमा निस्किन आँटेको दाइ।
हेलो गाइज, फाइनली चाहिँ म रात पऱ्यो बलिउड पार्क आइपुग्यो। बलिउड पार्क यस्तो छ, यस्तो छ, ट्रेनहरू छ, यस्तो छ यहाँ झिल्ली र मिली। यो चाहिँ रातिको हो है, रातिको सिन हो। यहाँ पार्क हो घुम्ने, त्यस्तो खासै त केही छैन, पार्क हो होइन। अब रात परिसकेको छ, राति छ, अब हिँड्दै घुम्ने हो। यता यस्तो छ पुरै। पुरा त्यहाँ पानीको छहरा छ पुरै। रात परेको छ, अन्धकार छ, मान्छेहरू त हिँडिरहेको छ होइन, तर रात पऱ्यो क्या आज, आउँदा आउँदै रात पऱ्यो, अनि त्यही भएर रातिको चाहिँ म देखाइरहेको छु। यस्तो छ बलिउड पार्क। यो चाहिँ झर्ना हो, उहाँ पछाडिको चाहिँ मल हो, मलहरू छ, मार्केटहरू छ। हामी बाट, यसलाई चाहिँ स्वर्गको द्वार भनिन्छ। यस्तो छ यहाँको बाटो। हामी चाहिँ हिँड्दैछौँ यो स्वर्गको बाटोमा। राति भएर त्यति खासै देखाउनै पाइएन नि, त्यही भएर अब अरू कुनै बेला देखाउँछु हजुरहरूलाई।
सब साफ करेंगे खबर है।
सक्यो गर्मी बाटो।